बलिदान, बलिदानमा अनुशासन हुन्छ। आज अनुशासनमा भएको कारणले गर्दा शहीदहरू भए। हामी हरियो झन्डा प्रेमीहरू यसरी खडा भएको छौँ। आपाले भन्नुहुन्थ्यो, लेखकको कलमहरू तोप झैँ पड्किनुपर्छ, चित्रकारको चित्रहरू जनआन्दोलनलाई प्रेरित गरेको हुनुपर्छ, सङ्गीतको सङ्गीतहरू जनक्रान्तिको आवाजहरू हुनुपर्छ भन्ने कुरोहरू छ। तर हामी एक कानले सुन्छौँ, एक कानले भन्छौँ। तर हरियो झन्डा प्रेमीहरू जहिले पनि, जहिले पनि यो उत्सर्गपट्टि समर्पित छ। हामी आज, म स्वयं पनि आज चर्चमा बस्नुपर्ने, चर्च लिडर, चर्च पास्टर हो र पनि जातिको लागि पर्यायको खण्डमा चाहिँ यसरी एकत्रित हुनुपर्छ। यसले गर्दाखेरि हाम्रो स्वयं प्रभु यीशुले पनि यसरी भन्नुभएको थियो। एउटा कथा तपाईँहरूलाई बताइदिन्छु, किन चाहिँ यसरी हामी एकतामा अगाडि आउनु पर्यो भन्दाखेरि हामीलाई पनि यसरी टिचिङ दिएको हुन्छ। प्रभुले आफ्नो चेलाहरूलाई एक दिन यस्तो भन्नुभएको छ। उहाँले भन्नुभयो, म इजरायलको घरानाको हराएको भेडाहरूलाई बाहेक अरू कहाँ आएको होइन। फेरि पढ्छु। उहाँले भन्नुभयो, म इजरायलको हराएका मानिसहरू कहाँ बाहेक अरू कहाँ आएको होइन। आज प्रभु यीशु ख्रीष्टको जग्गा इजरायलमा कति उन्नति छ, अमेरिकालाई च्यालेन्ज गर्छ। आज भाग्यवश, अभाग्यवश गोर्खा जातिले पनि ईश्वरले दिएको हाम्रो ईश्वर स्वरूप आपा सुभाष घिसिङको आज्ञा पालन गरेको भए आज यो अवस्था हुने थिएन, पछताव गर्नु पर्थेन। यसै कारण हामी सब यो समय उहाँको बदली हाम्रो कर्मप्रिय हाम्रो अध्यक्ष मोहन घिसिङ जुन छ, उहाँको निर्देशमा यसरी आज्ञा पालन गरेर हिँड्यो भने निश्चय नै हाम्रो लक्ष्य प्राप्त हुनेछ भन्दै अब फेरि दोस्रो कविता वाचन सुन्नेछौँ स्थानीय हरिबहादुर थापाज्यूकोबाट।